सबैजनामा नमस्कार। आज म कुरा गर्छु कम्प्युटर अपरेटर। तपाईले यदि माघको अन्तिममा भएको कम्प्युटर अपरेटरको विज्ञापनमा फारम भर्नु भएको छ वा चैत्रमा खुल्ने तह 4 भनौँ वा चौथो तहको हुने विज्ञापन कम्प्युटर अपरेटरको पढाइ गर्न खोज्दै हुनुहुन्छ र यो दुवैलाई म कभर गर्छु, दुवैको परीक्षा म दिनेवाला छु, किनभने यसमा सिम्पली तपाईले +2 गरेकोले र एसएलसी गरेकोले चौथो तहमा भर्न पाउनुहुन्छ। 6 महिनाको कोर्स वा 3 महिनाको कोर्स अपडेटेड तपाईले कम्प्युटरसँग सम्बन्धित गर्नुभएको छ वा 12 कक्षामा कम्प्युटर वा एसएलसीमा कम्प्युटर लिएर पढ्नु भएको छ। यो विज्ञापन अब केही वर्षपछि चाहिँ खुल्न मुस्किल नै होला। कम्प्युटर अपरेटरको विज्ञापन खोल्न सुरु र नेपालमा सम्भवतः लोकसेवा आयोगले अनलाइन फारम भर्न सुरुवात कम्प्युटर अपरेटरकैबाट गरेको थियो 2073 सालमा। पहिलो पटक कम्प्युटर अपरेटरकै फारम भर्न लागि चाहिँ के गरियो त, अनलाइन फारम सुरु गरिएको थियो। कम्प्युटर अपरेटर एक्चुअलीमा पहिला चाहिँ एमसिक्यू मात्र हुन्थ्यो, जुन चाहिँ तपाईले घरमै बसेर यत्रा मोटा किताबहरू पढेर पनि नाउँ निकाल्ने विद्यार्थी मैले देखेको छु। तर अब यो ट्रेनिङ गरेर कम्प्युटर अपरेटर बन्छु भन्नेलाई चाहिँ सबभन्दा अप्ठ्यारो रिटन पेपर छ, जसको लागि चाहिँ स्मार्ट जीके को एक्सपिरियन्स, वेल एक्सपिरियन्स टिचर 7 वर्षदेखि मात्र कम्प्युटर अपरेटरको पढाउँदै आउनु भएको छ। उहाँले पढाउँदा सहज रूपले तपाईँले बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। कम्प्युटर अपरेटरमा फारम भर्नुभयो वा फारम भर्न लाग्नु भएको छ यही चैतको अन्तिम बुधबार हुने विज्ञापनमा भने भोलिबाट हुने नयाँ कक्षा तपाईको लागि के हुनेछ त, महत्त्वपूर्ण हुनेछ। भोलि हुने यो कक्षा जोइन गर्नुहुन्छ भने केही विशेष छुट पनि छ यो फिसमा। कम्प्युटर अपरेटरको सम्भवतः मार्केटमा किताब किन्न जानुभयो भने यो फिसमा दुईवटा भन्दा बढी किताब तपाईले किन्न सक्नुहुन्न, जसमा फुल सिलेबस पढाइ गराउँछ स्मार्ट जीकेले, जुन चाहिँ भोलिबाट नयाँ कक्षा सुरु भइरहेको छ। 2082 सालको जेठको 3 गते पाँचौं तहलाई र अब विज्ञापन भइसकेपछि साउनको पहिलो विकमा चाहिँ चौथो तहको कम्प्युटर अपरेटरको पढाइ हुन्छ र दुवै तहको पढाइ गर्न लागि तपाईले यो कम्प्युटर अपरेटरको यो कोर्स लिनुभयो भने तपाईलाई कभर गर्न सक्नुहुन्छ, जसमा रेगुलर लाइभ क्लास पाउनुहुन्छ। तपाई डेली फुल सिलेबस कम्प्लिट हुने हो, कहीँ कतै धोकेबाजीको कुरा हुँदैन, किनभने तपाई स्मार्ट जीकेमा हुनुहुन्छ। स्मार्ट जीके नेपालको पहिलो अनलाइन इन्स्टिच्युट हो र क्लियरली फुल सिलेबस कभर गर्छ यो इन्स्टिच्युटले। एमसिक्यू प्र्याक्टिस गराइन्छ रेगुलर रूपमा वेबसाइट र एप मार्फतबाट। त्यस्तै सरले पास्ट क्वेसन डिस्कसन पनि गराउनुहुन्छ र हरेक शनिबार रिटेन पेपरको इक्जामलाई र आइतबार त्यसको फिडब्याक तपाईले पठाउनु भएको कपी पनि चेक गरेर सरले फिडब्याक दिनुहुन्छ। अब सम्भवतः अन्तिम अन्तिम सालहरू रहेको छ कम्प्युटर अपरेटरको विज्ञापनको। अब म यो वर्ष नाम निकाल्छु भनेर क्लियरली बसिराख्नु भएको छ भने स्मार्ट जीके तपाईको लागि राम्रो विकल्प हुन सक्छ। र स्मार्ट जीकेमा कम्प्युटर अपरेटर लगायत विभिन्न आइटीसँग सम्बन्धित लोकसेवाका कक्षा, ब्याङ्किङतर्फ शिक्षक सेवाका कक्षाहरू सञ्चालनमा रहेका छन्। जोइन गर्न चाहनुहुन्छ भने दिएका नम्बरहरू वा गुगलमा जस्ट स्मार्ट जीके सर्च गर्नुभयो भने सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।